नेपाल यति बेला भारत र श्रीलङ्कामा जारी आइसिसी टी20 विश्वकपमा व्यस्त छ। नेपाल लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक टी20 विश्वकप खेलिरहेको हो। तर नेपालले प्रतियोगितामा खराब प्रदर्शन गरेको छ। सुपर 8को लक्ष्यसहित विश्वकपमा उत्रिएको नेपाल यसपालि पनि लक्ष्यविहीन बन्दै बाहिरिएको छ। अझ भनौँ, नेपाल पछिल्लो 12 वर्षदेखि विश्वकपमा जितविहीन छ। उसले अन्तिम पटक सन् 2014को टी20 विश्वकपमा खेल जितेको थियो। त्यसयता भने नेपालले निराशा मात्र हात पारेको छ। जारी विश्वकपमा नेपाललाई अघि बढ्ने राम्रो मौका थियो, तर उसले अपेक्षाकृत प्रदर्शन गर्न सकेन। यसैबीच आजको यस भिडियोमा तेस्रो पटक टी20 विश्वकप खेल्दा पनि सुपर 8सम्म स्थान बनाउन नसकेको नेपालको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
नेपालले पहिलो पटक सन् 2014मा टी20 विश्वकप खेलेको थियो। उक्त प्रतियोगितामा नेपालले सुपर 8सम्म स्थान बनाउन नसके पनि राम्रो प्रदर्शन गरेको थियो। उसले डेब्यू विश्वकपमै दुई खेल जितेको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपालले हङकङलाई 80 रनको फराकिलो अन्तरले पराजित गर्यो। त्यस्तै नेपालले दोस्रो खेलमा अफगानिस्तानलाई 9 रनले हराएको थियो। नेपाल प्रतियोगितामा बङ्गलादेशसँग समान 4 अङ्क भए पनि खराब नेट रन रेटका कारण सुपर 8 यात्राबाट बन्चिएको थियो। पहिलो विश्वकपमा ठिकठाक प्रदर्शन गरेको नेपालले पछिल्लो दुई विश्वकपमा भने खेल समेत जित्न सकेको छैन। सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकपमा नेपालले 3 खेल खेल्दा तिनैमा पराजय बेहोर्यो। प्रतियोगिताको एक खेल भने वर्षाका कारण हुन सकेको थिएन। त्यस्तै यसपालि पनि नेपाल जितविहीन छ। उसले जारी विश्वकपमा 3 खेल खेल्दा तिनै गुमाएको छ। यसपालि नेपाल सुपर 8को लक्ष्यसहित प्रतियोगितामा प्रवेश भएको थियो, तर उसले सोचे जस्तो खेल देखाउन भने सकेन। बलियो राष्ट्र इङ्ल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेको नेपालले बाँकी खेलमा भने खराब खेल खेल्यो। नेपाल इङ्ल्यान्ड विरुद्ध फिनिसिङमा चुक्दा मात्र 4 रनको झिनो अन्तरले पराजित भएको थियो। तर प्रतियोगिताको दोस्रो खेलमा कमजोर मानेको इटाली विरुद्ध भने नेपालले निराशाजनक प्रदर्शन गर्यो। टी20 वरीयतामा धेरै पछि रहेको इटालीसँग नेपाल 10 विकेटको फराकिलो अन्तरले पराजित भयो। त्यस्तै जारी विश्वकपको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुन पुग्यो। तेस्रो पटक टी20 विश्वकप खेल्दा पनि सुपर 8मा स्थान बनाउन नसक्दा समर्थकहरू निराश बनेका छन्। नेपाल विश्वकपमा अघि बढ्न नसक्नुको प्रमुख कारण हो ब्याटिङ। ऊ ठुलो प्रतियोगितामा पराई खराब ब्याटिङ गर्दै आइरहेको छ। त्यस्तै नेपाल फिनिसिङमा पनि बारम्बार चुकिरहेको छ। टी20 क्रिकेटमा फिनिसिङको भूमिका महत्त्वपूर्ण हुन्छ। सुपर 8बाट बाहिरिएपछि नेपालले अब 2028को टी20 विश्वकप खेल्न छनौट प्रक्रिया खेल्नुपर्नेछ।
Hub International Education, study abroad expert since 2006.